यस काठमाडौँवासीको अग्रज अगुवा हाम्रो सन्तोषी म्याम, रविन्द्र सर, उहाँहरूको समस्त परिवारमा एकदमै उच्च सम्मान गर्दै शिर झुकाएर नमन भन्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु हाम्रो यस शाखाको चारैजना अगुवा द्वय Raju Shrestha sir, Adhikari sir, Hema ma'am, Kalpana ma'am, नानी बाबुहरूमा पनि एक मुष्टमा उच्च सम्मान गर्दै शिर झुकाएर नमन भन्न चाहन्छु। दायाँ बायाँ रहनुहुने लिडर सर म्यामज्यूहरूमा पनि उच्च सम्मान गर्दै शिर झुकाएर नमन भन्न चाहन्छु। वाद्यवादनमा रहनुहुने हाम्रो विश्व विनोद सरको टिमलाई पनि एकदमै सुसम्मान गर्न चाहन्छु। र जति पनि हजुरहरू परमेश्वरको पवित्र राजदूत, परमेश्वरको छोराछोरी होइन त, परमेश्वरमा आएपछि हामीले बोकेको गरुङ्गो भारी परमेश्वर लिएर हामी हलुङ्गो भएर जान्छौँ भनेर विश्वासले आउनुहुने हजुरहरूलाई पनि एकमुष्टमा म सुसम्मान गर्न चाहन्छु, शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा एकदमै उत्साहित भएर महिमित भएर गवाई वचनहरू सुनिरहनु भएको छ। हजुरहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी यो सत्यको सुसमाचार मलाई सुनाउनु भयो कमलावली दिदी, उहाँलाई पनि सुसम्मान भन्न चाहन्छु। र मैले ग्रहण पाएँ रञ्जना राज भण्डारी म्याम, चङ्गाई पाएँ हाम्रो अगुवा हेमा म्याम, उहाँहरूलाई पनि एकदमै शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हिजोको दिनमा एकदमै दुःख कष्ट समस्यामा हजुर हामी सम्पूर्ण थियौँ। त आज यस परमेश्वरको राज्यमा आएर यति उज्यालो अनुहार लाएर यति साहसका साथ यो ब्यासमा आएर बोल्न सक्नु नै ईश्वरले दिनुभएको ठुलो गवाई हो हामी सबैको लागि। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनगिन्ती समस्याहरू थियो ममा पनि, घर परिवारमा समस्या, मेरो शरीरमा समस्या, शरीर एक थियो, अनगिन्ती समस्याहरूले झेलेको थियो। त्यस समयमा परमेश्वरको यो सत्यको सुसमाचार सुनेर आज परमेश्वरले ती ममा भएका स्किनको समस्या, शरीरमा भएका अनगिन्ती समस्याहरू मसीह येशूको नाउँमा हटाइसक्नु भएको छ। त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। बच्चाहरूमा पनि अनगिन्ती समस्या, घर परिवारमा हरेक झै झमेला। त आज जे जति दुःख कष्ट समस्या भए पनि पिता म त हजुरको सन्तान रहेछु, मलाई त हजुरले सृष्टि गर्नुभएको रहेछ यो सत्य कार्यको लागि पिता। त जेसुकै होस् घर परिवारमा जतासुकै होस् भनेर एकदमै यो शुद्ध आत्मा, पवित्र आत्मा बनाएर हिँड्न सक्ने यो शक्ति, यो सामर्थ्य आज हाम्रो महान अनुकारी पिता परमेश्वरले दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरको सन्तान भएपछि पनि समस्या नआउने त होइन हजुर, समस्या झन् धेरै आउँछ होइन। त उसले खाइराखेको, बसिराखेको, राज गरिरहेको ठाउँ त परमेश्वरले शुद्ध पार्दै गर्नुहुँदा उसले फेरि पनि धमिल्याउन त खोज्छ नै होइन। तर पनि यसमा हामीले एकदमै निश्चिन्त भएर परमेश्वरमा अघि बढिरह्यौँ, परमेश्वरको वचनद्वारा हिँडिरह्यौँ भने परमेश्वरले हटाउनु हुनेछ। र ममा भएका अनगिन्ती समस्याहरू पनि परमेश्वरले हटाउनु भएको छ। आज मेरो शरीरमा कुनै समस्या छैन, समस्या आए पनि क्षणभरलाई हो, मसीह येशूको नाउँमा हट भनेपछि हटिजान्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सदा सर्वदा हर हमेसा ममा आनन्द गर मेरो सन्तान, फेरि पनि भन्छु मेरो सन्तान ममा आनन्द गर। परमेश्वरले यसरी भन्नुभएको छ फिलिपी 4:4 त यसैले आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। परमेश्वरले सधैँभरि दुःख नमान, रिस घमण्ड क्रोध नगर, मेरो सन्तान सधैँभरि ममा आनन्द गर। फेरि पनि भन्छु मेरो सन्तान ममा आनन्द गर होइन। त परमेश्वरले सधैँभरि हामीलाई आनन्द गर, ममा आनन्द गर मेरो सन्तान भन्नुहुन्छ। त हामी चाहिँ एकदमै विचलित भएर दुःखी भएर हामी हिँड्न हुँदैन। त परमेश्वरको वचनद्वारा हामी एकदमै हिँड्नुपर्ने हुन्छ। त यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी 5मा भन्नुभएको छ, तिमीहरूको सहनशीलता सबै मानिसलाई थाहा होस्, परमप्रभु नजिकै हुनुहुन्छ हैन। त हिजोको दिनमा हामी पनि यस्तै थियौँ, हडबड गर्थ्यौँ, रिसाउँथ्यौँ, झैझगडा क्रोध हामीसँग पनि थियो। तर आज परमेश्वरको सन्तान भएर एक नमुना घर परिवार हैन, सबैको घर परिवार कोही सांसारिक कोही ईश्वरको सन्तान छौँ त हामीले ईश्वरको सन्तानलाई गर्ने व्यवहार नै उहाँहरूलाई पनि हामीले गर्नुपर्छ। त्यसैले त हामी ईश्वरको सन्तान हैन त उहाँहरू जस्तै भयो भने त हामी ईश्वरको सन्तान भएको के अर्थ भयो र, हैन र हजुर? त यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त कुनै कुरामा पनि चिन्तित नहो, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्, हैन? त जस्तो सुकै बाधा अवरोध दुःख कष्ट ऋण व्यवहार रोग हैन जे आए पनि परमेश्वरमा तल्लीन भएर अहोरात्र परमेश्वरमा स्तुति आराधना गर भन्न खोज्नु भएको परमात्माले सधैँभरि ममा तल्लीन रहो, ममा प्रार्थना गर, ममा भरोसा गर, ममा विश्वास गर, यसरी भन्नुभएको छ परमात्माले। त हामी त्यसरी नै चल्नुपर्छ। त ईश्वरको सन्तान भएपछि हरेक वचनद्वारा हाम्रो अग्रज अगुवाहरूले देखाउनु भएको बाटो हामी हिँड्नुपर्ने हुन्छ, हैन? त यो भवनभित्र रहन्जेल परमेश्वरको सन्तान, भवन बाहिर गएपछि फेरि सांसारिकै सोच बनायौँ भने यहाँ आउनुको कुनै अर्थ छैन हजुर। दसैँ वर्ष आए पनि हामीमा परिवर्तन भएन, सोच परिवर्तन, मन परिवर्तन, व्यवहार परिवर्तन गरेनौँ भने के हुन्छ त? हिजोकै दिनमा हामी पुग्छौँ नि त फेरि, हैन? त त्यसैले परमेश्वरको वचनद्वारा, परमेश्वरको स्तुति आराधनाद्वारा हामी एकदमै परमेश्वरको हरेक वचनलाई एकदमै आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनमा येशूमा रक्षा गर्नेछ, हैन? त यसरी परमेश्वरले भन्नुभएको छ नि वचनमा, मेरो सन्तान ममा धैर्य गर, ममा आराधना गर, ममा स्तुति गर, मेरो स्वर्गका वचन बाणीहरू सुन, मनन गर, तिम्रो हृदयको पाटीमा लेखेर राख, छापेर राख, तिम्रो कानले नसुनेको, तिम्रो समझले सोच्न नसकेको, होइन? त हिजोको दिनमा हामीले यस्तो पनि हुन्छ र भनेका थियौँ नि त, तर आज हामीले पाएका छौँ हाम्रो शरीरमा, हाम्रो जीवनमा, हाम्रो घर परिवारमा परमेश्वरले ती सोच्न नसकेका, हामीले हिजो नसोचेका कुरा पनि आज परमेश्वरले दिनुभएको छ। त यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त समय एकदमै छोटो छ, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त परमेश्वरको यो ठुला ठुला गवाई मलाई दिनुभएको गवाईहरूले हजुरहरूलाई दबाई होस् र हजुरहरूलाई परमेश्वरले दिनुभएका ती ठुला ठुला गवाईहरूले मेरो घर परिवार, मेरो टोल छिमेक सबैलाई दबाई भइसकेको छ भन्दै फेरि पनि हाम्रो अग्रज अगुवाहरूलाई फेरि पनि उच्च सम्मान गर्दै शिर झुकाएर नमन गर्दै हजुरहरू बिच ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। चाहुने राष्ट्रमा सत्यताको बिउ ल्याएर रोप्नुहुने सम्पूर्ण अग्रज अगुवाहरूमा एकैसाथ सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी पोखरामा रहनुहुने हाम्रा मातापिता प्रकाश सर र सुशीला म्यामज्यू र नानीहरूमा पनि एकदमै शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो काठमाडौँको पहिलो रहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। मलाई ग्रहण चङ्गाई गरिदिनु भयो रञ्जना राज भण्डारीज्यू र म्यामज्यू, सुमी म्यामज्यू, र उहाँहरूलाई पनि जहाँ जस्तो अवस्था भए पनि शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी यस म्युजिक सिनमा बस्नुहुने विश्व विनोद सरको टिमलाई पनि म एकदमै शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। मेरो पहिलाको गवाईहरू त मैले सुनाइसकेको छु, समय छैन। म यो नयाँ गवाई सुनाउन गइरहेको छु हजुरहरूमा। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त मलाई नयाँ गवाई दिनुभएको छ परमेश्वर पिताले। एकदमै ममा हालत ल्याएको थियो कि यस्तो आइतबारको दिन थियो, ममा एकदमै जिउभरि एकदमै त्यो दादुरा आएको जस्तो, एकदमै ठुला, त्यो कनाउँदाखेरि एकदमै ठुला ठुला फोकाहरू आउने। भोलिपल्ट त्यस्तो दिनभरि कनाएँ। त्यो आइतबारको दिनमा म पास्नीमा पनि जानुपर्ने थियो, यहीँ मैपीमा आउनुपर्ने थियो, तर म आउन सकिनँ। यसमा पनि पिताले क्षमा गरिसक्नुभयो। त्यसै गरी मलाई एकदमै दिन बिहानदेखि त्यो समस्या आएको थियो। बिहान त्यस्तो समस्या आएको बेलुकासम्म म एकदमै कनाएर बसेको थिएँ कि एकदमै पोल्ने, एकदमै भक भक पोल्ने, एकदमै ठुला ठुला डाब्राहरू। श्रीमान पनि मलाई देखेर एकदमै डराउनु भएको थियो, त्यस्तो भएको थियो होइन। त भोलिपल्ट त्यो अघिल्लो दिनमा कनाएको भएर होला, भोलिपल्ट त एकदमै जिउहरू पुरै सुन्निएको, यो खुट्टा पनि सुन्निएको, हातहरू पनि सुन्निँदै आएको थियो। त्यसपछि श्रीमानले जाउँ हस्पिटल भन्नुभयो। होइन, मैले पितासँग मागिसकेँ, पितासँग प्रार्थना गरिसकेको छु, मलाई ठिक बनाइसक्नुभयो पिताले भने, ल जाउँ न त फेरि उता कोठामा ढोका बन्द गरेर प्रार्थना गर्न बस भन्नुभयो। पिताले पनि भन्नुभएको छ तिमी एकलमा प्रार्थना गर, तिमी त्यो ढोका बन्द गरेर एकलमा प्रार्थना गरेको म छिटो सुन्नेछु भन्नुभएको छ नि पिताले होइन। त्यही भएर मैले प्रार्थना गरेँ, आफूले आफैलाई चङ्गाइ गरेँ। त्यसको